अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आजदेखि लागू हुने गरी सार्वजनिक गाडीको भाडा दर बढेको छ। यातायात व्यवस्था विभागले आज एक सूचना निकालेर अन्तरप्रदेश यात्रुवाहक तथा मालवाहक गाडीको भाडा दर बढेको जनाएको हो। विभागका अनुसार यात्रुवाहक गाडीमा 1.79% भाडा बढेको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 2.34% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 2.6% भाडा दर समायोजन भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजदेखि सुरु भएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको समीक्षा र भातृ संस्था तथा शुभेच्छुक संस्था सम्बन्धमा छलफल गर्न बोलाइएको केन्द्रीय समितिको पहिलो दिनको बैठकमा पार्टी उपसभापति एवं स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक पूर्णबहादुर खड्काले स्थानीय तह निर्वाचन सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यस्तै बैठकमा प्रवक्ता एवं स्थानीय तह निर्वाचन प्रचार प्रसार समितिका संयोजक डाक्टर प्रकाशशरण महतले समितिको प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा सातै प्रदेशका प्रदेश सभापतिहरूले स्थानीय निर्वाचन सम्बन्धी प्रदेशगत ब्रिफिङ गर्नुभएको छ। ब्रिफिङका क्रममा स्थानीय चुनावमा गठबन्धन गरिएको बारे प्रदेश सभापतिहरू विभाजित देखिएका छन्। बैठकमा इतर समूहका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई 12 बुँदे ध्यानाकर्षण गराउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शैलीलाई किन निरन्तरता दिन खोजेको भन्दै प्रश्न गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा गरिएको गठबन्धनले कांग्रेसभन्दा अरू पार्टीलाई फाइदा भएको र गठबन्धनले खासै काम नगरेको जिकिर गर्दै डाक्टर कोइरालाले सूक्ष्म समीक्षा गरेर आगामी निर्वाचनको लागि गम्भीर बन्नुपर्ने धारणा राख्नुभएको छ। आजको बैठकमा 7 जना केन्द्रीय सदस्यले धारणा राख्नुभएको छ। बैठक भोलि दिउँसो 1 बजे पुनः बस्नेछ। केन्द्रीय समिति बैठक अघि संस्थापन इतर समूहका भातृ संस्थाका कार्यकर्ताहरूले सभापति देउवा विरुद्ध प्रदर्शन गरेका थिए। नेपाली कांग्रेसका प्रवक्ता प्रकाशशरण महतले प्रतिनिधि सभामा लामो समयदेखि उपसभामुख नहुँदा संवैधानिक परिषदमा बहुमतको समस्या देखिएको बताउनु भएको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकबाट बाहिरिने क्रममा पत्रकारसँग कुरा गर्दै प्रवक्ता महतले उपसभामुख चयन गर्ने प्रक्रिया छिटै अघि बढ्ने जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार कसले चलाउँछ भन्ने प्रश्न उठेको बताउनु भएको छ। आज सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू राणालाई लक्षित गर्दै सरकार कसले चलाउँछ भन्ने दुनियाँलाई थाहा भइसकेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ पनि लक्षित गर्दै जसले सरकार चलाएको भए पनि संवैधानिक प्रक्रियालाई ध्वस्त पारिएको, भ्रष्टाचार बेलगाम बढेको दावी गर्नुभयो। अहिलेको अवस्था निरन्तर रहे देशको अर्थतन्त्र श्रीलङ्काको जस्तै हुने दावी अध्यक्ष ओलीको रहेको थियो। एमाले अध्यक्ष ओलीले बजेटमा सेटिङ, हतियार खरिद लगायतका प्रक्रिया जस्ता पछिल्ला घटनाक्रमको उदाहरण दिँदै यस्तै अवस्था रहे मुलुक श्रीलङ्काको स्थितिमा पुग्ने चेतावनी दिनुभएको हो। नेकपा एमाले स्थानीय तहको मतको समीक्षा गर्दै आगामी चुनावमा बहुमतका लागि 16% मत अपुग रहेको निष्कर्ष निकालेको छ।
एमाले आफ्नो तल्लो कमिटीहरूलाई जनमत बढाउनका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको छ। एमाले जारी गरेको अन्तरपार्टी निर्देशनमा मत वृद्धिका लागि नयाँ पुस्तामा विशेष ध्यान दिने र मतको संरक्षण गर्ने योजना बनाउन भनिएको छ। स्थानीय निर्वाचनमा सत्ता गठबन्धनको घेराबन्दी, आक्रमण र राज्य शक्तिको दुरुपयोगका बावजुद सर्वाधिक लोकप्रिय 34 मत ल्याएको र यसले आफ्नो पार्टीलाई शक्तिको रूपमा स्थापित गराएको एमालेको दावी रहेको छ। प्रतिनिधि सभा बैठकमा गणपूरक संख्या सदनमा उपस्थित नहुँदा बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। बैठकमा गणपूरक संख्या 79 हुनुपर्नेमा 61 मात्रै भएपछि सभामुख अग्निप्रसाद सापकोटाले बुधबारसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। 4 दिने नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियु जियानचाओले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्नुभएको छ। प्रचण्डलाई उहाँकै निवास खुमलटारमा गएर जियानचाओले भेट गर्नुभएको हो। भेटमा नेपाल चीन सम्बन्धका विषयमा कुराकानी भएको छ। कर्णाली प्रदेशको आउँदो आर्थिक वर्ष 2079-80 को बजेट बहुमतले पारित भएको छ। आज बसेको प्रदेश सभाको 23औं बैठकले आउँदो आर्थिक वर्षको बजेट बहुमतले पारित गरेको हो। बैठकमा आर्थिक विधेयक 2079-80 पनि बहुमतले पारित भएको छ। प्रदेश सरकारले आउँदो आर्थिक वर्षका लागि 32 अर्ब 61 करोड 61 लाख 63 हजार रुपैयाँको बजेट ल्याएको थियो। गण्डकी प्रदेश सरकारले असार 29 गते भानु जयन्तीका दिन बुधबार प्रदेशभर सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदले भानु जयन्तीका अवसरमा बिदा दिने निर्णय गरेको हो। गएको चैत्रमा मन्त्री परिषदले बिदा सम्बन्धी निर्णय गरी प्रदेश राजपत्रमा सूचना समेत प्रकाशित गरिसकेको छ। आन्तरिक मामिला मन्त्रालयले प्रदेशका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानहरूमा सार्वजनिक बिदा दिइएको जनाएको छ। पछिल्लो 24 घण्टामा 168 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3020 जनाको नमुना परीक्षण गर्दा 168 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यही अवधिमा 37 जना संक्रमित निको भएका छन्। अब नेपालमा 770 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच थप 35,402 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जानकारी दिएको छ। रामेछाप नगरपालिकाको चालु आर्थिक वर्ष 2078-79 मा सञ्चालित विकास आयोजना तथा कार्यक्रमहरूको प्रभावकारिता तथा सेवा प्रवाहको अवस्था विषयक सार्वजनिक सुनवाई कार्यक्रम आज सम्पन्न भएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाका सूचना अधिकारी होमबहादुर थापाले नगरको समग्र प्रगति प्रतिवेदनसहित आर्थिक क्षेत्रमा सम्पन्न योजना विवरण जानकारी गराउनु भएको थियो। सार्वजनिक सुनवाईमा प्रगति प्रतिवेदन प्रस्तुतपछि सहभागी सबैले जिज्ञासासहित सुझाव सल्लाह दिएका थिए। कार्यक्रममा सहभागी नागरिकहरूले शिक्षा, स्वास्थ्य, कृषि, सडक, पशुपालन, सिपमूलक तालिम लगायत नगरपालिकासँग जोडिएका विभिन्न विषयवस्तुहरूमा रहेर प्रश्न गरेका थिए। नागरिकहरूले सोधेको प्रश्नको जवाफ रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपाने, प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादे लगायतका सम्बन्धित ओडाका ओडाध्यक्षहरूले दिएका थिए। रामेछाप नगरपालिकाले उत्कृष्ट कृषकहरूलाई सम्मान गरेको छ। आज नगरपालिकाले नगरभरिका 30 जना उत्कृष्ट कृषकलाई सम्मान गरेको हो। कृषि र पशुपालन व्यवसायमा आबद्ध भएर उत्कृष्ट काम गरेका 30 जना कृषकहरूलाई सम्मान गरिएको रामेछाप नगरपालिका कृषि शाखाले जानकारी दिएको छ। नगरपालिकाले उत्कृष्ट 30 जना कृषकलाई जनही 20,000 रुपियाँसहित सम्मानपत्र प्रदान गरेको हो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपाने, उपप्रमुख बालकुमारी कार्की र प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले कृषकहरूलाई खाता ओढाएर सम्मानपत्र र चेक हस्तान्तरण गर्नुभयो। नगरपालिकाले उत्कृष्ट कृषक छनौट गरेर सम्मान गरेकोमा निकै खुसी लागेको रामेछाप नगरपालिका 7 का कृषक जीवन मगरले बताउनुभयो। सम्मान पाएसँगै आफूलाई कृषि र पशुपालनमा लाग्ने थप प्रेरणा मिलेको उहाँको भनाइ छ। रामेछापमा संयुक्त कर्मचारीहरूको छाता समितिले संघीय निजामती सेवा ऐन तत्काल जारी गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। आज प्रमुख जिल्ला अधिकारी दीपक पहाडी मार्फत विभिन्न कर्मचारी संगठनका प्रमुख तथा पदाधिकारीहरूले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारको लागि कर्मचारी प्रशासन व्यवस्थापन एवं मार्गदर्शन गर्ने छाता कानूनको रूपमा रहेको संघीय निजामती सेवा ऐन जारी नहुँदा सार्वजनिक प्रशासन अन्यल र अस्थिरताको भुमरीमा परेको उल्लेख गर्दै तत्काल ऐन जारी गरी लागू गर्न माग गरेका हुन्। साथै यस चालु अधिवेशनबाट संघीय निजामती सेवा ऐन जारी नभएमा सङ्घर्षका कार्यक्रमहरूलाई अघि बढाइने बेहोरा समेत विज्ञप्तिमा उल्लेख छ। लगातारको वर्षासँगै खसेको पहिरोका कारण आज साँझदेखि रामेछापको मन्थली खिम्ती सडक खण्ड अवरुद्ध भएको छ। मन्थली नगरपालिका 2 बान्द्रेमा हिजो पनि पहिरो झरेको थियो। आज पनि सोही स्थानमा पहिरो थपिएपछि सडक अवरुद्ध भएको हो। सडक माथिबाट पहिरो बग्ने क्रम नरोकिएकाले पन्छाएर तत्कालै आवागमन खुलाउन कठिन रहेको बताइएको छ। जोखिमका बावजुद हिजो मन्थली नगरपालिकाले पहिरो सफा गरेर साँझ अबेर आवागमन खुलाएको थियो। आज फेरि पहिरो खस्दा सडक अवरुद्ध बनेको हो। तिलपुङ छहरा नजिकै गत वर्ष झरेकै स्थानमा आज पहिरो गएको पूर्व वडा अध्यक्ष सुभाष बोहराले जानकारी दिनुभएको छ। उक्त स्थानमा खिम्ती ढल्केबर 220 केबी प्रसारण लाइनको पोल रहेको छ। पहिरोले उक्त पोल जोखिममा परेको उहाँले बताउनुभयो। प्रसारण लाइनबाट हाल माथिल्लो तामाकोशी जलविद्युत आयोजना लगायतको उत्पादन ढल्केबर सब स्टेसनमा पठाउने गरिएको छ। प्रहरीले टिप्परभित्र 17 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको गौरीशङ्कर गाउँपालिका 8 घर भएका 32 वर्षीय ज्ञानबहादुर नेपाली छन्। उनलाई प्रहरी वृत्त थानकोटको टोलीले कलङ्कीबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार घटना गत शुक्रबार राति भएको हो। मैनालीका अनुसार चन्द्रागिरी नगरपालिका 7 थानकोट स्थित नेपाल आयल निगमको थानकोट डिपो जाने बाटोमा पार्किङ गरेर राखेको ठाउँमा किशोरीमाथि जबरजस्ती करनी भएको हो। घटनापछि चालक नेपाली ले रा 1 ख 2734 नम्बरको टिप्पर छाडेर फरार भएको मैनालीको भनाइ छ। घटनाको जानकारी प्राप्त हुनसाथ थानकोट वृत्तबाट डीएसपी डिलीनारायण पाण्डेको कमान्डमा टोली घटनास्थलमा गएर बालिकालाई उद्धार गरी पीडितको थाप्थली स्थित प्रसुति गृहमा स्वास्थ्य परीक्षण पनि गराइएको मैनालीले बताउनुभयो। लगत्तै खोज तलास तीव्र बनाइएकोमा कलङ्कीबाट सवारी चालकलाई पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका नेपालीमाथि जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। र भक्तपुरमा किशोरीलाई जबरजस्ती करनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। हिजो बेलुका 7:30 बजेतिर सूर्यविनायक नगरपालिका चित्तपोलको पिसफुल रिसोर्टमा आफूमाथि जबरजस्ती करनी भएको भन्दै 16 वर्षकी बालिकाले उजुरी दिएपछि प्रहरीले चाङ्गुनारायणका 27 वर्षका राजु कटुवाललाई पक्राउ गरेको हो। पक्राउ परेका आरोपितमाथि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो।
सुन्ने गर्नुहोस् हजुरको रेडियो, हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठैबरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको